पाण्डे अधिकारी, 16 5 बरखण्डी, यस विद्यालयमा पढाउने स्टुडेन्टको एक आमा हुँ।
तपाईँ नेपालदेखि पाल्पा घरमै पाल्पा कि?
म्याडमले तालिम त दिनुभएको थियो तर पर्फेक्ट भइसकेको छैन, फेरि पनि लिन पर्ला जस्तो छ। मैले यस स्कुलमा लिँदा बाबुहरूलाई भर्काएर राम्रो गरे जस्तो लाग्छ मलाई पनि।
ल सबैलाई कङ्ग्रेचुलेसन हजुरलाई, हजुरको पढ्नेलाई है।
मैले पनि दुई छोरा जन्माएकी थिएँ, ठुलो बाबुलाई पनि यही स्कुलमा पढाएको हो।
कङ्ग्रेचुलेसन। अनि हाम्रो प्रिन्सिपल सरको के छ त्यो पाल्पाको?
तर मलाई सार्ने मन त थिएन, तर पारिवारिक कारणले गर्दा ठुलो बाबुलाई अहिले सरकारी स्कुलमा लगेकी छु।
कृष्ण
तर पनि त्यही चर्च बलियो भएर नै होला सरकारी स्कुलमा गए पनि मेरो बाबुले राम्रो प्रगति गरिराखेको छ, किनकि सुरुमा एबिसिडी क ख त्यही स्कुलबाट सिकेर गएको थियो।
सुनेको देखाउनु सर।
त्यसैले मलाई त्यो विद्यालयको धेरै नै माया लाग्छ र बाबुलाई पनि त्यो स्कुलको एकदम माया लाग्छ।
हजुर, विष्णु कुमार अगाडि लेख्नु भएको छ के छ हेर्नुहोस् त
बाबु, मैले कहिलेकाहीँ विचार गर्नको लागि पनि सोध्ने गर्छु, भाइलाई अर्को स्कुलमा लैजानु पर्छ कि भन्दा, नाइ मम्मी, नगए पनि भाइलाई त त्यही स्कुलमै पढाउनु पर्छ, मलाई उता लगे पनि भाइले त्यहीँ पढोस्, किनकि सानो छँदा मैले त्यही पढेँ, त्यही म्याडमहरूलाई, त्यही विद्यार्थी, त्यही साथीहरूलाई एकदम माया लाग्छ भन्ने गर्छ बाबुले।
ए अँ के लेखेको ठिक छ, ठिक छ,
म त्यसमा पनि खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
ठिक छ, केही छैन, त्यो पछाडि लेख्नु भयो
यताउति भर्खर मिलन बाबु बोलेर गइसके, त्यही स्कुलबाट त्यही सिकेर गएका हुन्।
हजुर ठिक छ, ठिक छ, हुन्छ, केही
यताउति गए कार्यक्रम चलाउने विद्यार्थीहरू पनि यही न्यु स्टारकै विद्यार्थीहरू देखिन्छन्। त्यसैले पनि मलाई एकदम खुसी लाग्छ र मैले पनि यो स्कुलमा पढाएर एकदम राम्रो गरेको अनुभव गरेको छु।
विष्णु कुमार देवकोटा। मेरो पनि इन्टर पास हो दुईवटा।
धेरै बोल्न चाहदिनँ। सम्पूर्ण यहाँ आउनुभएका अभिभावकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई कहीँ लाने सोच नगराइकन त्यही स्कुलमै पढाएर माथि पुर्याउने सोच गराउनु होला भन्दै म यहाँबाट बिदा हुन्छु।
विष्णु देवकोटा अनि सन्दीप केशरी
हस् त, धन्यवाद। जय न्यु स्टार।
न्यु स्टार अवश्य माध्यमिक विद्यालयबाट यस हामीलाई एउटा भेला गराएर बोल्न अवसर दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। म पनि एउटा विद्यार्थी नै हो, म पनि पढ्ने नै छु, तर म पनि सरकारी स्कुलबाट पढेको हो। म पनि तर यसरी आफ्नो इच्छाहरू होइन, हरेक कुरामा एउटा सरकारी स्कुलमा पढेर आफ्नो मम्मीहरूको होइन दुःखहरू हरेक कुराहरू आज आफैले नै भन्नुभयो होइन। विभिन्न तालिमहरूमा, विभिन्न अवसरहरूमा होइन, यस्तो हामीलाई विभिन्न कुराहरूमा आफ्नो प्रस्तुतिहरू राख्न पाउनुपर्छ। हरेक कुराहरूमा होइन आफ्नो कुराहरू गर्नुपर्छ। आफ्नो विद्यार्थीहरूलाई कति, आफ्नो बच्चाहरू कस्तो छ, आफ्नो बच्चाहरूले कतिको जानेको छ, कतिको बुझेको छ, नियमित रूपमा आफ्नो पढ्ने होइन, आफूले अनि आफ्नो बच्चाहरूको त्यो कुराहरू हरेक कुराहरू आफ्नो शिक्षकलाई थाहा हुन्छ होइन, हरेक कुराहरू आमालाई पनि थाहा हुन्छ होइन, आमाले पनि स्कुलमा गर्ने व्यवहार अर्कै हुन्छ होइन, र बच्चा स्कुलमा आइसकेपछि गर्ने व्यवहार अर्कै नै हुन्छ। म पनि एउटा शिक्षक नै हो होइन, मैले पनि कुनै पनि स्कुलमा मैले पनि आफैले अनुभव गरेको छु कि होइन, कस्तो।
परिवारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसपछि सरको पालो। ल।
सङ्कटी र मलाई केही कुरा राख्न दिनुभएकोमा कौशिला म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नानी बाबुको कुरा गर्नुपर्दा मेरो नानी 10 क्लास अध्ययनरत छिन् र मेरो बाबु 7 क्लास। अब एउटै नानी बाबु भए पनि है, अब फरक फरक हुँदैछ कि त्यो बानी पनि। अब नानीले आफ्नो होमवर्क गर्ने टाइम, खाना खाने टाइम, हरेक चिज टाइम राख्छिन् भने बाबु अलिक छोटो छ कि त्यो बाबुलाई मैले अब कसरी आफूलाई त्यो बाबुलाई कसरी अझ अगाडि बढाउने भन्ने अलिक मलाई टेन्सन लागिरहेको छ। नानीलाई सिकाउनु पर्दैन, उनले आफ्नो टाइम आफै राखेको हुन्छन्। र पढाइ भनेको यस्तो कुरा रहेछ कि त्यो पढाइ भनेको आफ्नो जीवनको ठुलो हतियार रहेछ कि। मेरो पनि अधुरो पढाइ थियो, अहिले फेरि पढाइ जोइन गरेको छु कि सरले भन्नुभएको थियो अघि कि नपढेको पनि पढाइ अधुरो गर्नुभयो भने पढाइ फेरि उस रिभिजन गर्नुहोस् भनेर भन्नुभएको थियो। मैले त्यही अहिले पढाइ फेरि दोहोऱ्याइराखेको छु कि है। मेरो पनि पढाइ पुरा भएको छैन। अहिले मैले घरको पढाइ मेरो नानीलाई म 3:30 बजे उठेर मेरो नानीलाई अब तिमी 4:45 बज्यो, नानीलाई उठाइरहनु पर्छ कि नानी पहिले होस्टेल छ, अनि फेरि नानीलाई पानी गरम गरेर खाना दिएर नानीलाई छोडेर आएर म आफूलाई होमवर्क गर्छु, पढ्ने होमवर्क पनि गर्छु। र फेरि नानीको लागि, बाबुको लागि, फेरि बाबाको लागि घर परिवारको पनि मैले सम्हाल्नु पर्ने हुन्छ। मैले कुखुरा हाँसहरू कति पालेछु, मैले खेतीपाती पनि गर्छु, मैले सब्जीहरू पनि लगाउँछु र म आफ्नो पढाइलाई पनि अगाडि बढाइराखेको छु र नानी बाबुलाई पनि मैले धेरै सिकाइराखेको हुन्छु। र मैले टाइम टाइममा म किन पढ्छु त मेरो बाबुलाई सिकाउनको लागि? आफ्नो ड्याडीले किन फोन गर्नुहुन्छ? पहिला मेरो बाबालाई दिनु त फोन किन भन्नुहुन्छ त? त्यो मेरो छोराले पनि केही संस्कार सिक्ला भनेर पहिला फोन आउँदा बित्तिकै मेरो बाबालाई दिनु भन्नुहुन्छ कि मलाई लाग्छ आफ्नो छोरालाई सिकाउन होला। अनि फेरि उहाँ घरमा आउनुहुन्छ, म नास्ता बनाउँछु, अनि पहिला मेरो बाबालाई दिनु भन्नुहुन्छ। किन भन्नुहुन्छ? आफ्नो छोरालाई सिकाउनको लागि। त्यही भएर मेरो नानी बाबुले पनि त्यति पहिला खाना खानाभन्दा अगाडि हजुरले खानुभयो भन्छ, तिमीले खाएर म खान्छु भन्छु कि मेरो बाबुलाई मैले, होइन। तर धेरै संस्कार सिकाउनु भएको छ हामीले, नभएर स्कुलमा पनि धेरै संस्कार के त्यो पढाइ मात्र नभएर पनि धेरै कुराहरू बाहिरी चिज पनि धेरै सिकाउनु भएको कि कौशला म्याडमले, होइन। त्यही भएर म्याडमलाई सबै म्याडम सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरले भन्नुपर्दा बोर्डिङमा पढेको बच्चाहरू कस्तो हुन्छन् र सरकारीमा पढेको बच्चाहरू कस्ता हुन्छन्, होला राम्रै हुन्छन्, तर मैले एउटा कुरा भन्न चाहन्छु, इज्जतै अर्कै हुने कि बोर्डिङ पढाएको भनेदेखि त वाह बोर्डिङमा मेरो भाइ पढ्छ कि एउटा मणिग्रामबाट, मेरो माइतबाट आयो। मैले यो कुरा पनि जोड्न चाहेँ कि दिदी मलाई एउटा केटी चाहिएको छ, राम्रो केटी, डिबी पढेको भाइ अमेरिका गएर आएको, मलाई एउटा राम्रो केटी खोजिदिनुहोस् भनेको। मैले यस्तो राम्रो नानीलाई देखाउन गएँ, हेर्नु एक दिन मेरो पढाइ छोडेर भए पनि त्यो नानीलाई देखाउन गएँ। नानी तिमी कति पढेको भने ब्याचलर थर्ड इयर भने नानीले। नानी पनि यति राम्रो, त्यो बाबु पनि अमेरिकाबाट यति राम्रो भएर आएको कि है। अनि फेरि त केमा मिलेन, यो त राम्रो राम्रो थियो, नानी पनि त्यस्तै राम्रो सुन्दरी, बाबु त झन् अब टिभीबाट अमेरिका गएर आएको त उसको त सानै मात्रै हुने भयो। अनि फेरि त पछि भने मैले, बाबु तिमी त भेटाएर कुरा गरेको पनि थियो, के भयो तिम्रो चित्त बुझेन भनेर पछि भन्दाखेरि मलाई बोर्डिङ पढेको केटी चाहिएको थियो दिदी, सरकारी स्कुलमा पढेँ, उनले इङ्ग्लिस अब सरकारीमा पढेको बच्चा अलिक कमजोरी नै हुन्छन् कि इङ्ग्लिसमा, त्यही भएर मैले नपढ्ने, म आफू बोर्डिङ पढेको, मलाई बोर्डिङ पढेकै केटी चाहियो भने कि। अनि मैले अब नजिक सरकारी स्कुल छ, उहाँबाट म्याडम सरहरू आउने नै भए, उहाँले भन्नुहुन्छ कि मेरो नानीलाई यस्तो राम्रो पढाइ छ, त्यति राम्रो पढाइमा पनि जोड दिने सर म्याडमलाई धन्यवाद, नानीको पढाइ राम्रो रहेछ, यही स्कुलमा राखिदिनुहोस्, भोलि बिहान सरकारी काम कोटा आयो भने पनि उनलाई छुट हुन्छ भन्नुभयो। अनि मेरो मनले के सोच्यो भने अचल त केटाहरूले त्यस्तो बोर्डिङ पढेको केटीहरू खोज्नलाई, अचल त केटीहरूले पनि बोर्डिङ स्कुलमा पढेका केटा खोज्नलाई भनेपछि भोलि बिहान मेरो नानीलाई यति कुरामा चुक्न पर्ने हो कि मलाई डर के, मनमा डर। त्यही भएर नानी नानी मेरो हातमा सिप छ, आफू तिम्रो ड्याडीले पनि विदेशमा काम गरिराख्नु भएको छ, केही न केही गरेर तिमीलाई हामीले राम्रोसँग पढाउँछौँ भनेर। अनि यसरी मेरो मनले त्यस्तो सोच्यो कि होइन, नानी भयो सरकारीमा नपढ, तिमी बोर्डिङै पढ, म बाबुलाई पनि बोर्डिङै, बरु आफूले कम कम खाने, हरेक चिज बाहिर बाहिर फाल्टुको जुन उस हुन्छ खर्च हुन्छ त्यसलाई अलिकति जोगाएर भए पनि। अझ उहाँको ड्याडी त के भन्नुहुन्छ, फिस तिरेर किन आइगयो पछि कति हरेक चिजमा उहाँले पनि धेरै ख्याल गर्नुहुन्छ कि। अनि भनेपछि मलाई यस्तो लाग्यो कि छोराछोरीलाई त बोर्डिङै पढाउनु पर्ने रहेछ होइन, त्यस्तो लागेर आफू पनि के कस्तो सक्षम हुनुपर्ने रहेछ कि। मेरो बाबुलाई अब मैले एकाङ्क म पढ्न लागेदेखिबाट कसरी पढाइ आउने रहेछ भन्ने कुरा मैले एकदम विचार गरेको छु कि। अनि मैले मेरो बाबुलाई भन्छु बिहान एकाङ्क स्पिच पढ न, त्यत्तिकै त मोबाइल हेरेर बस्न भन्दा अनि म त्यसलाई कति सिकाइराखेको छु। अब त 8 क्लास हो, धेरै स्कुलबाट कम्पिटिसन गर्नुपर्ने हुन्छ, राम्रो नम्बर लिएर वाह भन्नु र कम नम्बर ल्याउनुमा धेरै फरक हुन्छ नि त। त्यही भएर मैले बाबुलाई सिकाइरहन्छु, किनभने म यत्रो 18 वर्षपछि मैले पढाइ जोइन गरेँ, तर पनि म ल्याउन सफल भएँ, अरू ल्याउन सफल भएँ कि, किनभने मेरो त्यहाँ मेहनत थियो नि त। त्यही भएर मेरो बाबुलाई म त्यसरी नै सिकाइराखेको हुन्छु कि नानीलाई त सिकाउनु पर्ने, उसले धेरै मिहिनेत गर्छ होइन, मिहिनेत गरेको अनुसार त ठिक ठिकै आउँछ, तर धेरै मिहिनेत कोसिस बढी छ क्या मेरो नानीको। तर बाबुलाई पनि मैले सिकाइराखेको छु। र यति भन्दै होइन आफ्नो बाबु नानीहरूलाई पनि टाइम टाइममा कसैले म के भन्न चाहन्छु भने कसैले अधुरो पढेर बस्नु भएको छ भने म 8 क्लासबाट जोइन गरेको बोर्डबाट, अहिले म 9मा छु, 9को इक्जाम दिने, पर्सिको इक्जाम छ, भोलि दिनभरि तयारी गर्ने हो। त्यही भएर कसैले अधुरो पढ्नु भएको छ भने मलाई लाग्छ धेरै जस्तो पढाइलेखै हुनुहुन्छ, कोही अधुरो पढ्नु भयो भने लुम्बिनी समता महिला स्कुलमा मेयरले खोलिदिनु भएको छ स्कुल, उहाँ आएर जोइन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदा।
धन्यवाद उहाँलाई। जब यो विद्यालयको सुरुवात भयो, यस्तो छ म्याडम मलाई पढ्न त मन लागेको छ, म सक्दिनँ क्या भन्नुभएको थियो। पहिलो पटक मसँग संवाद गरिरहँदाखेरि चाहिँ मैले उहाँलाई किन नसक्ने, गर्नुहोस्, यो गर्नुहोस् भनेर एकदमै हौसलाका साथ चाहिँ मैले गर्नको लागि पनि उहाँलाई मोटिभेट गरेकी थिएँ। अनि उहाँले भन्नुहुन्छ हजुरले भनेर मैले जोइन गरेँ भन्नु उहाँकै इच्छा शक्ति हो। त्यो चिल्लो गाडीमा झन्डा फरफराएर हिँड्नेले चाहिँ यिनै जनता र जनताका छोराको भविष्यमाथि खेलवाड गर्ने भएको हुनाले प्राइभेट विद्यालय खुलेका हुन्, यसमा कुनै दुईमत छैन। बुझ्नुभयो त्यो कसरी भएको छ भन्दै गर्दा चाहिँ अब अहिले भर्खरै विभिन्न ठाउँहरूमा व्यवस्थापन समिति चाहिँ चयन हुँदै गर्दा त्यहाँ चाहिँ कुन चरित्रका मान्छेहरू अध्यक्षको रूपमा जान्छन्, उनीहरूको इन्टेन्सन अथवा मनसाय के हुन्छ, त्यहाँ त धेरै पैसा सरकारी आएको हुन्छ। अनि इन्फ्रास्ट्रक्चरहरू बनाउँदा कति कमिसन, कसलाई के कसलाई के, एकदमै कमिसनको जालोमा गर्दै गर्दाखेरि पढे लेखेर गएका चाहिँ शिक्षक वर्गहरूलाई पनि यताको समितिले अलिकति चाहिँ हैकम जमाउने, डोमिनेट गर्ने यो अनेक हुँदै गर्दाखेरि शिक्षकहरू अहिले सरकारी स्कुलको शिक्षकहरू एकदम फ्रस्ट्रेसनमा जानुभएको छ, उहाँहरूलाई अपमान भइराखेको छ। तसर्थ पनि त्यहाँको चाहिँ शिक्षाको स्थिति चाहिँ गिरिराखेको छ। अघि सरले भन्नुभएको थियो तथ्याङ्कको कुरा 158 जना जिपिए ल्याउँदाखेरि 156 जना चाहिँ प्राइभेट, 2 जना चाहिँ जिपिए 4 ल्याउँदै गर्दा 2 जना चाहिँ सरकारी विद्यालयको भन्ने गरेको कुरा सत्य हो। रिजल्ट धानेको छ प्राइभेटले, केपी ओलीले भनेको कुरा पनि सही हो। प्राइभेट विद्यालयले चाहिँ देशको चाहिँ शिक्षाको चाहिँ रिजल्ट धानेको छ। अर्को बाँकी कुरा चाहिँ ए यसमा गएर चाहिँ स्कलरसिप पाउने यो भने यो सबै भ्रम हो, केही पनि होइन त्यो। त्यसमा चाहिँ हजुरहरू केही काहीँ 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 त्यो चुकै छैन, त्यो हुँदा पनि होइन। किनभने मेरै विद्यालयमा हामीले ग्रेड अप गरेर लगेका विद्यार्थीहरू लगेर नम्बर 1 बनाएको विद्यार्थीहरूलाई एउटा प्राइभेट विद्यालयको सपना हुन्छ। कुनै विद्यार्थीमाथि यति धेरै चाहिँ सब टिचरहरू फरक फरक क्षमताका हुन्छन्, रिजल्ट अब्बल ल्याउने विद्यार्थीलाई चाहिँ सबै शिक्षकहरूले चाहिँ आफ्नो इनर्जी लगाएर उसलाई नम्बर 1 बनाएको हुन्छ। अनि फ्याट्ट निकालेर चाहिँ नौमा सरकारी स्कुलमा लगेपछि त त्यहाँको रिजल्ट त त्यसै आइहाल्छ। त्यसमा त्यस्तै नै मेरै विद्यालयबाट पनि ग्रेड अप गरेर हरेक क्रियाकलापमा चाहिँ उसलाई चाहिँ आफूले चाहिँ यति समय चाहिँ मिलाएर हरेक ठाउँमा लगेर प्रतिस्पर्धात्मक रूपमा अब्बल बनाएर चाहिँ निकालेर ल्याएका विद्यार्थीहरूलाई सरकारी स्कुलमा चाहिँ ए लगेपछि चाहिँ कोटा पाइन्छ, यो गर्छ त्यो गर्छ भन्दै गरेर लैजाँदै गर्दाखेरि मैले उहाँलाई यति रिक्वेस्ट गरेको थिएँ, हजुर भ्रममा नपर्नुहोस्, किन मेरो फेरि यहाँ चाहिँ आफ्नै बच्चाको कुरा आउँछ, मेरो बच्चा पनि अब्बल थियो, यहाँ चाहिँ टप्ने बच्चा थियो, मेरो बच्चा पनि डाक्टर इन्जिनियरमा चाहिँ स्कलरसिप जुन निगरानी यहाँ पाउँथ्यो त्यहाँ पाउँदैन र जुन उद्देश्यले हामीले चाहिँ उसमा जे सपना छ त्यो सपना पुरा हुन्न भन्दाखेरि उहाँ हाम्रो आफ्नै मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै घमण्ड गरेर लैजानु भयो, तर मैले देखेको छु उहाँको त्यो बाबुसँगै त्यति नै बराबर नम्बर ल्याएर त्यो ब्याचको विद्यार्थी मेरोबाट पास भए, कोही त्योभन्दा कम ल्याएर पास भए। त्यसपछि एससीमा चाहिँ बुटवलका नामुद विद्यालयहरूमा साइन्स पढ्न चाहिँ इन्ट्रान्स दिँदै गर्दाखेरि उहाँले त्यहाँ अभिभावकले पछि चाहिँ फलानामा नाम निक्ल्यो भनेर, तर झुटो हो, किनकि मेरो म कहाँ पढाएको टिचर बुटवलको नम्बर 1 विद्यालयमा उहाँले पढाउनु भएको थियो, मैले रिजल्ट हेरेको थिएँ, उसको नाम निक्लेको थिएन। अरू विद्यालयहरूमा पनि निक्लेन। त्यसरी दिँदै गर्दाखेरि त्यसपछि अहिले उसले +2 11 12 पढ्दै गर्दाखेरि ऊ कुन लतमा गएको छ मेरो आँखाले प्रत्यक्ष देखेको छ। यसकारण न्यू स्टारले यो वर्ष 12सम्म ठेक्कै लिएको छ। मैले 12सम्म विद्यार्थीहरूलाई मान्य अभिभावकहरूको लागि तपाईँको विद्यार्थीमा यो क्षमता छ, यो ठाउँमा लगाएर हाल्नुहोस्, यो सिटिबिटीको यो प्रोग्राममा तपाईँको विद्यार्थीमा चाहिँ यो क्षमता छ, त्यो विद्यालयमा लगेर चाहिँ हाल्नुहोस्, योमा यो क्षमता छ त्यहाँ लगेर, न कि तपाईँको मामाको छोराले कहाँ पढ्यो, भान्जाको छोराले कहाँ पढ्यो, छिमेकीको छोराले कहाँ पढ्यो, के पढ्योसँग सरकार होइन। बच्चामा चाहिँ के बन्ने क्षमता छ त्यसैमा लगेर राख्नुपर्छ भनेर मैले निर्देशन गर्छु। यही आयुष्मा छिन्, आयुष्माको ब्याचकै त्यो साथीको कुरा गरेको थिएँ। अहिले यिनीहरूको ब्याचको विद्यार्थीहरू सबै फरक फरक विद्यालयमा छन्। एउटा चाहिँ उहाँ बुटोलको अघि भर्खर यहाँ अभिभावक आउनुभएको थियो, त्यो बाबु हाम्रो काफ्ले अभिषेक काफ्ले बुटोलको चाहिँ कान्ति कुनमा चाहिँ पर्छ, त्यहाँ ऊ जुनियरको चाहिँ 11-12 को चाहिँ अध्यक्ष भएर त्यो विद्यालयलाई उसले ह्यान्डल गरेको छ अतिरिक्त क्रियाकलापलाई पनि। अर्को ऋषिमा चाहिँ मणिमुकुन्दमा साइन्स पढ्छिन्, उनी पनि राम्रो गर्ल्सहरूमा राम्रो गरेकी छन्। ननिता चाहिँ म ल पढ्ने हो भन्थे सानैदेखि मैले जसरी पनि उसलाई ल नै पढाउने चाहिँ बनाएँ, उसले ल पढेकै छ कालिकामा, ऊ अतिरिक्त क्रियाकलापमा त्यहाँ गएर नम्बर 1 भइराखेको छ। अनि यहाँ सोमनाथ बाबामा चाहिँ एकजनाले चाहिँ पढिराखेको छ कमर्स, ऊ विद्यार्थी पनि त्यहाँ सोमनाथ बाबाको 11-12 को चाहिँ फर्स्ट हो हाम्रै यिनीहरूको ब्याचको। अर्को साकुलामा पढिराखेका पनि राम्रो भइराखेका छन्। अर्को आकृति चाहिँ ग्रिन प्लान पढ्थे, ऊ पनि फर्स्ट हो। अर्को एकजना निक्लिसक्यो, 91% ल्याएर चाहिँ 11-12 पास गरेर निक्लेका छन्। हामीले विद्यार्थीलाई कुन विद्यार्थीलाई चाहिँ यो कार्यक्रम राखेको होइन, त्यो नराम्रो भनेको पनि होइन, तर के हो त भन्दा प्रत्यक्ष निगरानी र बच्चाको चाहिँ के बन्ने क्षमता छ भन्ने कुराले चाहिँ उसको भविष्य निर्धारण गर्छ, न कि त्यहाँ आएर पढाएको बोर्डको कुराले। बोर्डको त गर्ने बच्चा स्वयंले हो, त्यो किताबको सबै कुरा भोग्ने विद्यार्थीले हो त्यो सबै, तर त्यो भोग्नको लागि चाहिँ उसलाई प्रेरित गर्ने र ऊ चाहिँ चित्रकार बन्ने चाहिँ खुबी छ। मैले लगेर जबरजस्ती त डाक्टर बन भने बच्चा असफल हुन्छ। त्यसकारण जुनसुकै क्षेत्रमा पनि अब्बल भएपछि हुन्छ हाम्रो चाहिँ यहाँ डाक्टर बन्ने राम्रो, इन्जिनियर बन्ने राम्रो, पाइलट बन्ने राम्रो, यो होइन। जे बन्छौ नम्बर 1 बन, असल बन, यही नै हाम्रो जीवनको लक्ष्य हो। यसैलाई चाहिँ जोड दिँदै हजुरहरूले चाहिँ सरकारी स्कुललाई को ब्याकबाइटिङ गरे भनेर चाहिँ नराम्रो त्यो होइन है, त्यसरी नबुझ्नु होला। प्रत्यक्ष निगरानी बढी हुने, उसको क्षमता चिन्ने र हरेक समय चाहिँ उसलाई चाहिँ हामीले वाच गरिराख्ने भएको कारणले, मोटिभेट गरिराख्ने भएको कारणले बच्चा राम्रो हुने हुन्। प्राइभेट सरकारी विद्यालयको चाहिँ टिचर नराम्रो भन्न खोजेको होइन, विद्यालय नराम्रो भन्न खोजेको पनि होइन। निगरानी अभिभावकले समय दिन सकिन, त्यहीमाथि पनि टिचरको निगरानी भएन भने अबको बच्चा बन्दैन, यो कुरामा दुई मत छैन। तसर्थ पनि अबको आवश्यकता भनेको प्राइभेट हो। यो नेपाल जस्तो देशको दुर्भाग्य हो, तर के गर्ने दुर्भाग्य हो भनेर सरकारको सिस्टमै त्यस्तै छ। हाम्रो बच्चालाई चाहिँ खाडामा परेको हामी देख्न सक्दैनौँ। यति कुरा भन्दै म चाहिँ अब आजको कार्यक्रम समापन गर्न र आफ्नो विद्यालयका केही गतिविधिहरू राख्नका लागि विद्यालयका संस्थापक प्रिन्सिपल सरलाई चाहिँ अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। धेरै कुरा बोलेकोमा चाहिँ अन्यथा नलिदिनु होला। धन्यवाद।
Orientation workshop and art of good प्यारेन्टिङका प्रशिक्षक विष्णु कुमार देवकोटा सर र सङ्गीत विक सर र आदरणीय अभिभावकज्यू र आदरणीय शिक्षक शिक्षिका, आज हामी अरू समयभन्दा अरू वर्षभन्दा फरक तरिकाबाट जानुपर्छ भन्ने उद्देश्यका साथ यहाँ हजुर सामु आज हामीले एउटा तालिम कार्यक्रम लिएर आएका थियौँ। यस कार्यक्रममा जे जति आउनुभयो यहाँहरूप्रति म आभार व्यक्त गर्दछु र यहाँहरूलाई मैले अन्तिममा भए पनि स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यू, हिजो जुन बेला यस बनकोटीमा शिक्षाको एकदमै जर्जर खरोपना थियो, जहाँ चाहिँ खडेरी परेको थियो, त्यस खडेरीलाई त्यो खडेरीको तिर्खा मेटाउनका निम्ति अंग्रेजी माध्यमको विद्यालय सञ्चालन गर्ने जुन अवसर हजुरहरूबाट पाइयो र विगतका हाम्रा अभिभावकज्यूहरूबाट पाइयो र त्यसलाई धेरै कुराहरू आइसकेको छ र यहाँ हाम्रो भूतपूर्व विद्यार्थीबाट पनि धेरै कुराहरू आइसकेको छ। मैले कुन स्कुल कस्तो, कुन स्कुल के भन्ने कुरातिर म त्यता जाँदैन। मैले के भन्छु भने शिक्षा जहाँ पनि आर्जन गर्न सकिन्छ, तर हजुरहरूको छोराछोरी कुन विद्यालयमा पढेर उनीहरू उत्कृष्ट भएको छन् र सफल भएका छन् भन्ने कुरामाथि हामीले ध्यान दिनुपर्छ भन्ने कुरालाई म एकदम बेजोड यहाँहरूप्रति भन्न चाहन्छु। आदरणीय अभिभावकज्यू, यदि हामीले समयमा नै हरेक चिजको मूल्याङ्कन गर्न सकेनौँ भने पछि पछुताउनु बाहेक मैले केही पनि देख्न सक्दिनँ। हामीले केही पनि देख्न सक्दैनौँ। हाम्रो पछुतो बाहेक अरू केही पनि हुने छैन। त्यसो हुँदाखेरि सबभन्दा पहिला हामीले के सोच्नुपर्छ भने आज हामी धेरै कुराहरूसँग तुलना गर्छौँ। हामी आर्थिकसँग तुलना, जो जति विदेश गएका छौँ पैसा कमाउन अथवा हामीले जे जसरी यहाँ पैसा कमाएका छौँ त्यो सबै भनेको छोराछोरीको लागि नै हो। हाम्रो लागि हामी विदेश जानु पनि पर्दैन र हामीले धेरै खरिएर काम गर्नु पर्दैन। हामीले दिनको 600 500-600 रुपियाँ कमायो भने हाम्रो दिन टर्छ। तर हामीले जुन लगानी जसको लागि जसलाई माया गरेर हामी लगानी गरेका छौँ नि, अहिले भर्खरै हजुरहरूले यहाँ हेर्नुभयो, केही टिप्सहरू हेर्नुभयो, एउटा बाउले त्यही काँधमा सिमेन्टको बोरा राखेको छ र त्यही काँधमा आफ्नो बच्चा पनि राखेको छ र त्यो बच्चा मायाले राखेको छ र त्यो सिमेन्टको बोरा पनि उसले त्यही मायाले नै राखेको हो। हो कि होइन भन्नुहोस् त? त्यो छोरीको लागि उसले सिमेन्टको बोरा बोकेर पैसा कमाएर र उसप्रति जे जति चाहिँ आफूले गर्नुपर्ने कर्तव्य हो त्यो कर्तव्यलाई निभाएको छ। र मलाई अहिले एकदमै एकदमै धेरै चाहिँ अभिभावक त सबै नै असल हुनुहुन्छ, सबै नै राम्रो हुनुहुन्छ, तर पनि त्यो मध्ये पनि मैले एकजनालाई अति नै मैले सम्झना मन लाग्यो र उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ, राजबहादुर गुरुङ। उहाँका तिनवटा छोरी थिए। तिनवटा छोरीमध्ये तिनीहरू तिनैजना त्यति एकदमै अब्बल होइनन्, एकदमै धेरै जान्ने ट्यालेन्ट पनि होइनन्। तर के भयो भनेदेखि उहाँको दाईको संस्कार र दाईले स्कुलप्रति गरेको व्यवहारले गर्दा आज ठुली छोरीले बेङ्गलोरमा गएर बिएमएटी पास गरेर जागिर खाएको छ पोखरामा, माइली छोरीले नर्सिङ पास गरेर त्यही पोखरामा जागिर खाएको छ र कान्छी छोरीले फिजियोथेरापी पास गरेर त्यही जागिर खाएको छ। तिनवटा छोरीले जागिर खाएका छन्, दाई त हुनुहुन्न अहिले, तर पनि त्यो छोरीहरूले आफ्नो फुपू र आफ्नो मम्मीलाई लगाएर पोखरामा चाहिँ फ्ल्याट लिएर राखेका छन्। हेर्नुहोस् त, हामीले प्यारेन्ट्सले लगानी गर्यो भने किन हुँदैन र? के तिनीहरू सरकारी स्कुलै पढेका थिए र? त्यो त होइन नि त। र एउटा कुरा, अनि अर्को कुरो, जति हाम्रो विद्यार्थीहरू बाहिर गइरहेका छन् टोफेल आइएलटिएस दिएर, उनीहरू हरेक बच्चाहरू चाहिँ उनीहरू एकचोटि दिइसके पछाडि उनीहरू पास गरिरहेका छन् र त्यति धेरै चाहिँ हजार पटक दिनुपर्ने त्यो अवस्था पनि छैन। अब मैले हजुरहरूसँग धेरै बढी कुराहरू पनि गर्दिनँ, बढाउन पनि चाहदिनँ। हजुरहरूले एकचोटि तुलना गर्नुहोस्। न्यु स्टारको 12 जना बच्चा अध्ययनका लागि अस्ट्रेलिया पुगेका छ, 2 जना बच्चा कोरिया पुगेका छ, 3 जना बच्चा तपाईँको जापान पुगेका छ अध्ययनकै लागि। यो जुन चाहिँ हाम्रो यो 13 वर्षको दौरानमा हामी बाहिर जाने, सुमोतिर जाने, साबुरा जाने अथवा चाहिँ लुम्बिनी जाने, ती सबै त्यही स्पाइन सबै विद्यालयको विद्यार्थीलाई एक ठाउँमा जम्मा गरेर जति एससी पास गरेर तिनीलाई जम्मा गरेर एक ठाउँ राख्ने र हाम्रोमा त धेरै धेरै विद्यार्थी छन्, राख्ने र हाम्रो विद्यार्थीलाई एक ठाउँ राख्ने भने यो समाजमा छर्लङ्ग के छ भनेदेखि न्यु स्टारको विद्यार्थीहरू धेरै अगाडि छन् भन्ने कुरा प्रश्न छ। अब हामीलाई हजुरको आशा के हो भनेदेखि समयमै सजग हुनुपर्छ। हामी समयमै सजग भइदिएन भने हामी भोलि पछुताउनु बाहेक अरू केही पनि रहँदैन।
खै नाच्ने हो कि खै थाहा भएन मलाई। ल ल।
नेचुरोप्याथी,
नेचुरोप्याथी, ए प्राकृतिक चिकित्सा।
प्राकृतिक चिकित्सा।
यो इन्क्लुडिङ यो चाहिँ हजुरको होमियोपैथी पर्दैन।
होमियो छुट्टै ब्रान्च भयो, आयुर्वेदा छुट्टै ब्रान्च भयो, त्यसपछि हाम्रो यो युनानी छुट्टै, सिद्धि छुट्टै, नेचुरोप्याथी छुट्टै, त्यो सबैको एउटा छात्र सङ्गठन चाहिँ छ, छात्र सङ्गठन चाहिँ छ इन्डियामा, आयुष भन्छ त्यसलाई। सबै आयुर्वेदा, योगा, नेचुरोप्याथी, युनानी, सिद्ध।